लाज नपचेकाहरूले जे गरे पनि भयो नि। जसलाई लाजै छैन, जसमा इमान नै छैन, जो देशद्रोही छन्, जो पातकी छन्, जो भ्रष्टाचारीका नाइके छन्, उनीहरूले जे गरे पनि भयो। अनि प्रधानमन्त्रीको सङ्गत कोसँग रहेछ, प्रधानमन्त्रीले कसको कुरा सुन्दा रहेछन्, कसरी संरक्षण गर्दा रहेछन्, के गर्दा रहेछन्, प्रधानमन्त्रीको हैसियत के हो भन्ने कुरा त उनको जन्मदिनले नै देखाइदियो। प्रधानमन्त्रीले फेर्ने प्रत्येक श्वासहरूमा, प्रधानमन्त्रीका शरीरका प्रत्येक अङ्गहरूमा नेपाली युवाहरूको रगत र पसिना मिसिएको छ। चार चारवटा हेलिकप्टर चार्टर गरेर प्रधानमन्त्री कुनै संसारको कुख्यात तानाशाहको भन्दा उच्च तरिकाले चाहिँ जन्मदिन मनाउन गाउँ जानुभयो। प्रधानमन्त्रीले 69 वर्षको उमेरमा नेपालको नक्सा अङ्कित केक काटेर देशलाई टुक्रा टुक्रा बनाइरहँदा प्रधानमन्त्रीले जनताको प्रधानमन्त्री कहिले भन्ने तपाईँको मिडिया मार्फत मेरो देशको प्रधानमन्त्रीलाई मेरो प्रश्न छ। प्रधानमन्त्रीले खेले जनतासँग, जनताका भाग्यसँग, जनताका सपनासँग, जनताको भविष्यसँग। ठाउँ ठाउँमा प्रधानमन्त्रीलाई कालो झण्डा देखाइनुपर्छ, ठाउँ ठाउँमा प्रधानमन्त्रीलाई जुत्ता हान्नुपर्छ, ठाउँ ठाउँमा प्रधानमन्त्रीका बाटाहरू अवरोध गर्नुपर्छ। भ्रष्ट प्रधानमन्त्री, तिमीले गरेका गलत कर्तुतका विरुद्धमा बोल्ने युवाहरूका लागि अब तिम्रा जेलहरू कम हुनेछन्। जेल बनाऊ, अब जेल थप।
अब तपाईँहरू कालो झन्डा देखाउँदै हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ, जहाँको भेट्यौँ त्यहीँ कुट्छौँ भन्दै हुनुहुन्छ। को हुनसक्छ नेपालको असल प्राइम मिनिस्टर? Who could be next?
नेपालको असल प्रधानमन्त्री हामीभित्रै छ।
Hemraj Thapaji, PNP खबर.कममा स्वागत छ।
धन्यवाद, नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? के छ गोकुल बास्कोटाको 70 करोड काण्ड सेलाउन नपाइकन यति बेला प्रधानमन्त्रीले आफ्नो 69औं जन्मदिन मनाउने क्रममा नेपालको नक्सा राखेर केक काट्नु भएको छ, यसलाई कसरी लिनुभएको छ?
लाज नपचेकाहरूले जे गरे पनि भयो नि। जसलाई लाजै छैन, जसमा इमान नै छैन, जो देशद्रोही छन्, जो पातकी छन्, जो भ्रष्टाचारीका नाइके छन्, उनीहरूले जे गरे पनि भयो, होइन? अब भ्रष्टाचारीको नाइके भनेर हामीले भनिरहेकै बेला विवादित यति समूहका अध्यक्ष लाक्पा सोनाम शेर्पा नेपालको नक्सासहितको केक काठमाडौँबाट प्लेन चार्टर गरेर पाँच थरको आठराई गाउँमा गएर प्रधानमन्त्रीको केक काटियो। अनि प्रधानमन्त्रीको सङ्गत कोसँग रहेछ, प्रधानमन्त्रीले कसको कुरा सुन्दा रहेछन्, कसरी संरक्षण गर्दा रहेछन्, के गर्दा रहेछन्, प्रधानमन्त्रीको हैसियत के हो भन्ने कुरा त उनको जन्मदिनले नै देखाइदियो। के भन्नु त अब यसमा, होइन?
के छ, धेरै मान्छेहरूले सामाजिक सञ्जालमा के भनिरहेछन् भने केक खानेको मान्छे त मुख त गुलियो भयो होला, तर धेरै नेपालीहरूको मन अमिलो भयो भन्नुभएको छ।
हो, हामीले अस्ति पनि मैले तपाईँसँगै अन्तर्वार्ता दिएको थिएँ, मैले थुप्रै ठाउँमा भनिसकेँ, प्रधानमन्त्रीको केकको त कुरा छोडिदिनुहोस्, यदि प्रधानमन्त्रीभित्र मन हुन्थ्यो भने क्या, प्रधानमन्त्रीभित्र मुटु हुन्थ्यो भने, यदि प्रधानमन्त्री नेकपा दलाल फासिस्ट भ्रष्टाचारी नालायकहरूको प्रधानमन्त्री हुनुभन्दा यदि जनताको प्रधानमन्त्री हुन्थे भने प्रधानमन्त्रीले बुझ्नु पर्दैन। प्रधानमन्त्रीलाई बचाइरहेको एक एक डोज औषधिमा युवाको पसिना मिसिएको छ क्या। प्रधानमन्त्रीले फेर्ने प्रत्येक श्वासहरूमा, प्रधानमन्त्रीका शरीरका प्रत्येक अङ्गहरूमा नेपाली युवाहरूको रगत र पसिना मिसिएको छ। यो कुरा प्रधानमन्त्रीले कहिले बुझ्ने क्या? चार चारवटा हेलिकप्टर चार्टर गरेर प्रधानमन्त्री कुनै संसारको कुख्यात तानाशाहको भन्दा उच्च तरिकाले चाहिँ जन्मदिन मनाउन गाउँ जानुभयो। प्रधानमन्त्रीले 69औं वर्षगाँठ मनाइरहँदा प्रधानमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने लासहरूको बारेमा के कहिल्यै सोचेका छन्? प्रधानमन्त्रीले आफ्नो 69औं जन्मदिन मनाउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो जीवनसाथीलाई आँसुले विदाई गरिरहेका युवाहरूको बारेमा प्रधानमन्त्रीले सोच्न सक्दैन। प्रधानमन्त्रीले आफ्नो 69औं जन्मदिन मनाउँदै गर्दा प्रधानमन्त्री जस्तै मृगौलाका पीडितहरू रत्नपार्क बाहिर चाहिँ मलाई बचाइदिनुहोस् भनेर माग्दै हिँडेको के कहिले प्रधानमन्त्रीले देख्न सक्ला? मेरो सवाल छ प्रधानमन्त्रीलाई, मेरो प्रश्न छ। प्रधानमन्त्री जनताको मत पाएर प्रधानमन्त्री बन्नुभएको, प्रधानमन्त्री विश्वासको मत पाएर प्रधानमन्त्री बन्नुभएको, प्रधानमन्त्री राष्ट्रवादको सिँढी चढेर प्रधानमन्त्री बन्नुभएको हो भने प्रधानमन्त्रीले फेर्ने प्रत्येक श्वास श्वासमा तपाईँ मेरो र हाम्रो करको अंश छ भने प्रधानमन्त्रीले जनताको प्रधानमन्त्री बन्ने कि प्रधानमन्त्रीले लाक्पा सोनाम शेर्पाको प्रधानमन्त्री बन्ने?
प्रधानमन्त्रीले 69 वर्षको उमेरमा नेपालको नक्सा अङ्कित केक काटेर देशलाई टुक्रा टुक्रा बनाइरहँदा प्रधानमन्त्रीले जनताको प्रधानमन्त्री कहिले भन्ने तपाईँको मिडिया मार्फत मेरो देशको प्रधानमन्त्रीलाई मेरो प्रश्न छ।
फेरि त्यसो भनिरहँदाखेरि ठ्याक्कै जनताकै भोट पाएर जितेर 2/3 सरकारद्वारा उहाँ प्रधानमन्त्री बन्नु भएको छ नि त।
जनताको मतलाई उहाँले बलात्कार गर्नुभयो। जनताका मतसँग प्रधानमन्त्री खेल्यो हो।
तर यही जनताले चुनेर पठाए नि त।
हिजो म पनि प्रधानमन्त्रीलाई सही भन्थेँ। जति बेला भारतको चरम नाकाबन्दीमा हामी पिल्सिएका थियौँ, जति बेला ग्यास आउन्न थियो, जति बेला हामी अथाह पीडामा छटपटिएका थियौँ, त्यो इमोसनलाई प्रधानमन्त्रीले सत्ताको सिँढीको रूपमा प्रयोग गर्नुभयो। प्रधानमन्त्रीले खेले जनतासँग, जनताका भाग्यसँग, जनताका सपनासँग, जनताको भविष्यसँग।
ठ्याक्कै यो भन्दैन, जसरी प्रधानमन्त्रीले एउटा छवि, आफ्नो छवि चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्न सक्दिनँ भन्ने जुन छवि बनाउनु भएको थियो, उहाँले बोलीमा गरेका र काममा गरेको ठ्याक्क मिलेन भन्न खोज्नु भएको हो। प्रधानमन्त्री चाहिँ यो जस्तो गोकुल बास्कोटाको भ्रष्टाचार काण्डमा प्रधानमन्त्रीको पनि संलग्नता छ।
प्रधानमन्त्रीको बोल्ने कुरा मैले प्रधानमन्त्री जे बोलिराख्नु भएको छ नि, अस्ति भिजन टु एक्सन भनेर के बुक के लेख्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले, उहाँको भिजन टु एक्सन भनेको मेरो भिजन भनेको भ्रष्टाचार गर्ने हो र अब मैले त्यो एक्सनमा पनि देखाउँछु भनेको दोस्रो दिनमै प्रधानमन्त्रीले 6000 जनालाई सार्वजनिक नेकपाले माघ 5 गते पारित गरेको नियम कानुनलाई लत्याएर लात्ताले हानेर नेकपाका केन्द्रीय सदस्यहरूलाई कुल्चिएर झापामा चाहिँ महाराजाको जसरी चाहिँ प्रधानमन्त्रीले के गर्नुभयो भने जन्मदिन मनाउनु भयो, स्कुल बिदा दिनुभयो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले 4-4वटा हेलिकप्टर बुक गर्नुभयो, 3वटा संसदीय के अरे सङ्घीय मन्त्रीहरू लिएर प्रधानमन्त्री झापा जानुभयो अनि स्कुल बिदा गरियो। अनि यति समूहका नाइकेलाई, यो देशको सार्वजनिक जग्गा खाने चोरलाई लिएर चाहिँ प्रधानमन्त्रीले जन्मदिन मनाउँदै गर्दा प्रधानमन्त्रीका दुईवटा दाँत छन् हात्तीको जस्तै, एउटा देखाउने अर्को चपाउने। अब जनताले बुझिसके, खड्गौलीले याद गर्दा हुन्छ। मैले अस्ति भनेको थिएँ नि, ठाउँ ठाउँमा प्रधानमन्त्रीलाई कालो झण्डा देखाइनुपर्छ, ठाउँ ठाउँमा प्रधानमन्त्रीलाई जुत्ता हान्नुपर्छ, ठाउँ ठाउँमा प्रधानमन्त्रीका बाटाहरू अवरोध गर्नुपर्छ। आज प्रधानमन्त्री पोखरा जानुभयो, प्रधानमन्त्रीलाई पोखरामा युवाहरूले कालो झण्डा देखाए, प्रधानमन्त्रीले गिरफ्तार गर्नुभएको छ युवाहरूलाई। प्रधानमन्त्रीलाई तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, प्रधानमन्त्री, भ्रष्ट प्रधानमन्त्री, तिमीले गरेका गलत कर्तुतका विरुद्धमा बोल्ने युवाहरूका लागि अब तिम्रा जेलहरू कम हुनेछन्। जेल बनाऊ, अब जेल थप। कति मान्छेलाई जेल हाल्न सक्दो रहेछौ। मान्छेका आवाजहरूलाई रोक्न खोजेर रोकिन्छ, सत्यलाई लुकाउन खोजेर लुकाइन्छ। हिजो तिम्रो गोकुलेले मिडियामाथि अङ्कुश लगाउन खोजेको थियो, हिजो प्रधानमन्त्रीको विश्वासपात्रले मान्छेका फेसबुकका स्ट्याटसदेखि डराएर स्ट्याटस लेख्न रोक लगाउन, मिडिया ऐन अङ्कुश लगाउन खोजेको थियो। के भयो गोकुलेको हालत? प्रधानमन्त्रीको हालत पनि अब त्यही हुन्छ। प्रधानमन्त्री कुटिन्छन्, प्रधानमन्त्रीको वृद्ध अवस्था हेरिँदैन, प्रधानमन्त्रीको रोगी अवस्था हेरिँदैन। सम्मान, माया, इज्जत त्यो मान्छेलाई दिन्छ जसले राष्ट्रद्रोहीहरूलाई के गर्ने, सम्मान गर्ने, जसले देश बेचिरहेका छन् एमसीसी मार्फत, जसले एउटै परियोजनामा 70 करोड डिल गरेको अडियो सार्वजनिक हुन्छ, अनौपचारिक रूपमा त्यहाँ भनिएको छ 27 अरबको परियोजनालाई 28 अरबमा पारित गर्न खोजिन्छ।
अब प्रधानमन्त्रीलाई कुट्नुहुन्छ तपाईँहरू भनेपछि
ती मान्छेहरूलाई कुट्ने होइन, झुन्ड्याइन्छ। युवाले आँट गर्यो भने, युवाले साहस गर्यो भने, जनताले चाह्यो भने, जनताले सोच्यो भने नेपालको संविधान पनि बदल्न सक्ने क्षमता राख्छन् युवाले। गलत पोइन्टहरू, भ्रष्टाचारीहरूलाई, करप्टेडहरूलाई झुन्ड्याइने व्यवस्थाको चाहिँ लागि युवाहरू लड्छन्। अब युवाहरूले देखाइसके, पोखरामा प्रधानमन्त्रीले कालो झण्डा देखे, प्रधानमन्त्रीले कालो झण्डा, यो सुरुवात हो, यो टेलर हो, फिल्ममा आउन बाँकी छ प्रधानमन्त्री। मुभी जब रिलिज हुन्छ नि त्यसपछि थाहा हुन्छ प्रधानमन्त्रीलाई युवा कस्ता छन् भनेर।
के छ अब केपी शर्मा ओलीले एज अ प्राइम मिनिस्टर यो देशको लागि राम्रो काम गर्नु भएन। अब तपाईँहरू कालो झन्डा देखाउँदै हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ, जहाँको भेट्यौँ त्यहीँ कुट्छौँ भन्दै हुनुहुन्छ। को हुनसक्छ नेपालको असल प्राइम मिनिस्टर? Who could be next?
नेपालको असल प्रधानमन्त्री हामीभित्रै छ, हामी मध्येबाट कोही जन्मिनेछ।
भनिदिनुहोस् न आज को हुनसक्छ?
अहिलेको त कोही पनि हुन सक्दैन। अहिलेको नेताहरू, यिनीहरूसँग त्यो क्षमतै छैन, यिनीहरूसँग क्यापासिटी नै छैन।
अब कसलाई बनाऊ, कसलाई बनाऊ, कसलाई बनाऊ?
तर जन्मिनुपर्छ, कोही न कोही बन्नुपर्छ, जनताले विकल्प खोज्नुपर्छ। अहिले फ्याक्ट एक्ज्याक्टली यही प्रधानमन्त्री हुनुपर्छ। अहिलेको नेताहरूमा कोही पनि हुनु, कुनै पनि पार्टीको अध्यक्ष, कुनै पनि पार्टीको प्रधानमन्त्री भइसकेको मान्छे फेरि प्रधानमन्त्री बनेर देशलाई निकास दिनुहुन्छ जस्तो मलाई लाग्दैन।
अब त के छ, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो भने यो देशले निकास पाउँछ?
बाबुराम भट्टराई प्रधानमन्त्री हुनु नहुनु ठुलो कुरा होइन कि उहाँको चरित्र कस्तो छ त्यो ठुलो कुरा हो कि। बाबुराम भट्टराईको बारेमा मैले के भन्ने, उहाँ एकचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, होइन, उहाँलाई अब राष्ट्रलाई मिलाउन सक्ने खुबी नपनि हुनसक्छ, पार्टीलाई मिलाउन सक्नुहुन्न होला।
यो देशकै असफल प्रधानमन्त्रीको रूपमा उभिनु भयो त
त्यसको असफल त फेरि बाबुराम भट्टराईका आफ्ना राम्रा कार्यहरू पनि छन्। हेर्नुहोस्, काठमाडौँको चाहिँ सडकहरू चौडा गर्ने, जनताको घरमा बास बस्ने, बाबुराम भट्टराईलाई करप्सनको आरोप अहिलेसम्म लागेको छैन, सादकी जीवन, मुस्ताङ गाडी चढ्ने, अहिले पनि चाहिँ सम्पत्ति नजोड्ने एउटा नेताभित्र उहाँ पढ्नुहुन्छ।
एज अ अर्थमन्त्री छ।
तर जे उहाँले दिन सक्नुहुन्थ्यो नि अथवा जे दिनु पर्थ्यो त्यो चाहिँ दिन सक्नु भएन क्या। तर यसो भन्दै गर्दा फेरि हामी के भन्न सक्छौँ भने तपाईँले सोधेको प्रश्न को हुन्छ प्रधानमन्त्री भन्नुभन्दा पनि एकचोटि यो देशको प्रधानमन्त्री कस्तो भइदिए हुन्थ्यो भन्ने पनि प्रश्न यदि कोही सोध्न सक्छन्।
हामीले त सोधिसक्यो, तपाईँले अस्ति भनि पनि सक्नुभयो यो प्रश्नको उत्तर।
हामीले कुनै अरू
लासमा आएका बाकसहरूको बारेमा सोचिदिनुहोस्, खान नपाएका जनताहरूको बारेमा सोचिदिनुहोस्, होइन, गरिबका पसिनाहरू बारे सोचिदिनुहोस् भन्नुभयो नि, सायद त्यही हुनुपर्ने होला नि त।
हो होइन, मैले भने त्यसो हाम्रो देशको प्रधानमन्त्री नि, मैले भने मेरो देशको प्रधानमन्त्री जनताको प्रधानमन्त्री बनिदियोस् क्या। मेरो देशको प्रधानमन्त्रीले यदि आफ्नो स्वास्थ्यको उपचार गर्नु छ भने एकचोटि वीर हस्पिटलमा गएर उपचार गरिदियोस्। मेरो देशको प्रधानमन्त्री एकचोटि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूको बिचमा आइदियोस्। मेरो देशको प्रधानमन्त्री एकचोटि तपाईँ जस्तो श्रमजीवी पत्रकारहरूको पीडा के छ, उनीहरू कसरी बाँचिरहेका छन् त्यो बिचमा आइदियोस्। मेरो देशको प्रधानमन्त्रीले जन्मदिन मनाउँदा चार चारवटा हेलिकप्टर चार्टर नगरोस्। मेरो देशको प्रधानमन्त्रीले सडकमा हिँड्दै गर्दा साइरन बजाएर पुरै रोड खाली गरेर नहिँडोस् कि। मेरो देशको प्रधानमन्त्रीप्रति हाम्रो देशका युवाहरूले गर्व गर्न सकुन्, हामीले गर्व गर्न सकौँ क्या। हाम्रो देशको प्रधानमन्त्री यस्तो हुन्, लिपुलेख, कालापानी, लिम्पिया, धुरा, सुस्ता र महेशपुरहरू मिसिँदै गर्दा हाम्रो देशको युवालाई आग्रह गर्न सकुन्, म पनि सिमानामा उभिन्छु, हे युवा तिमीहरू पनि सिमानामा गएर उभिऊ। हामी आदेश मात्र दिउन्न हाम्रो देशको प्रधानमन्त्रीले, हामी सिमानामा ढाल बन्न तयार छौँ, हामी गोला थाप्न तयार छौँ छातीमा। हाम्रो देशको प्रधानमन्त्रीको परिकल्पना हामी अब त्यो गर्छौँ क्या। हाम्रो देशको प्रधानमन्त्रीले आह्वान गरून्, हामी एमसिसी जस्तो राष्ट्रघाती सम्झौता मान्दैनौँ, यो देशका 10 लाख युवाहरू दैनिक महिनाको 5000 रुपियाँ स्यालेरी दिन्छौँ, ल बिजुली बनाउनुहोस्, तपाईँहरू रोड खन्नुहोस् भनेर आह्वान गरून्, जहाँ युवाहरूको कामलाई सम्मान गरून्। त्यस्तो परिकल्पना युक्त प्रधानमन्त्री अब हामी चाहन्छौँ कि।
त्यही त प्रश्न चाहिँ ठ्याक्कै यही आउँछ कि त्यस्तो प्रधानमन्त्री कहाँ भेटिएला त? अब के आजका भएका दलहरूमा होइन, दलहरूबाट चाहिँ छान्न सकिन्छ कि कोही युवाहरूबाट छान्न सकिन्छ कि?
हो, मैले भने नि, we have a belief, हामीसँग विश्वास छ। यो संसार मान्छेले जति नराम्रो तरिकाले हेर्छन् नि,
एउटा समस्या कहाँ हुन्छ भने, जस्तो एउटा समस्या कस्तो हुन्छ भने, जस्तो आलोचना गर्न जति सजिलो छ नि, मैले हिजो भने नि तपाईँलाई, गगन थापा पनि हिजो सडकमा आलोचना गरिरहँदाखेरि एकदमै हामीलाई खुसी लाग्थ्यो चाहिँ, के भन्छ, गगन थापाले भोलि गएर चाहिँ एउटा नेता बनेर देशको लागि केही गर्नुहुन्छ भन्ने सोच्थ्यौँ।
हो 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 हो
आज गगन थापा पनि होइन तपाईँको सांसद पद लिएर मन्त्री पनि भइसकेका मान्छे होइन, आज खै त एमसिसीको विरोध गर्नुहुन्न?
संसद भए, मन्त्री पनि भयो नि, स्वास्थ्य मन्त्री नै बने।
मैले अस्ति पनि यो प्रश्न राखेँ।
मैले भनिसकेँ, गगन थापाको चाहिँ देखाउने दाँत थियो कि मैले भने नि, होइन, मान्छेले आफ्ना लागि भन्दा पनि मभन्दा माथि मेरो देश छ, जो जसले मलाई सही छ भन्नुहुन्छ नि, अथवा गगन थापालाई, मलाई वा कसैलाई पनि, तपाईँलाई, रवि लामिछानेलाई, ज्ञानेन्द्र साईलाई वा कोही हुनसक्छ जो पनि, त्यो मान्छेले रेस्पोन्सिबिलिटी वहन गरिदिनु पर्यो कि यी मान्छेहरू मेरो विश्वास गरिरहेका छन्।
भनेपछि अब को युवा हुनसक्छ त आजको दिनमा?
यदि मैले कुनै दिन अविश्वास गरेँ भने वा कुनै दिन म करप्टेड भएँ भने वा भ्रष्टाचारी भएँ भने यी हजारौँ मान्छेहरू सुन्नु न मेरो विरोध गर्नेछन् भन्ने कुरा सोच्नु पर्यो कि।
ठ्याक्क म एक्ज्याक्टली यहाँनिर एउटा पोइन्ट आउन चाहेँ, म एउटा कुरामा पोइन्ट आउन चाहेँ। जस्तो आजको दिनमा गगन थापा, रविन्द्र मिश्र, तपाईँको इभन कमल थापा जस्ता जो अहिले सरकारसँग डाइरेक्ट रिलेटेड नभएका व्यक्तिहरू समेत एमसिसीको पक्षमा उभिएका छन्, एक हिसाबले उहाँहरू पक्षधर हुनुहुन्छ भने यी मान्छेहरू पनि त इन्टरनेसनल पोलिटिक्सबाट गाइडेड छन् नि त भनेर आरोपहरू त आएको छ। अब हेर्नुहोस्, भोलि फेरि तपाईँले रोजेका युवाहरू पनि त्यो कुर्सीमा गएपछि इन्टरनेसनल पोलिटिक्सले ती युवाहरूलाई तपाईँले सोचेको जस्तै प्रधानमन्त्री बन्न दिन्छ?
हो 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 हो, तपाईँले फ्याक्ट कुरा गर्नुभयो नि, यो प्रश्नको म अपेक्षा गरिरहेको थिएँ। यो मैले अघि तपाईँलाई पनि जोडेँ, यो संसार क्रूप पनि छ, यो संसार सुन्दर पनि छ। हाम्रा नेताहरू गलत छन् भन्दै गर्दा मण्डेला गलत थिए कि थिएनन्, बीपी कोइराला गलत थिए कि थिएनन्, मदन भण्डारी वा पुष्पलाल श्रेष्ठहरू गलत थिए कि थिएनन्, है, माओ सेतुङ गलत थिए कि थिएनन्, गान्धी गलत थिए कि थिएनन्, अब्राहम लिङ्कन गलत थिए कि थिएनन्, चे ग्वाभाराहरू गलत थिए कि थिएनन्, महावीर थिनहरू गलत थिए कि थिएनन्, कि लिउ क्वान युहरू गलत थिए कि थिएनन्। सवाल के हो भने यो संसारका सबै मान्छेहरू नराम्रा हुँदैनन् क्या, कोही न कोही त जन्मिनै पर्छ क्या देशका लागि सोच्ने, कसै न कसैले त त्याग गर्ने सामर्थ्य राख्नै पर्छ, कोही न कोही त गान्धी जस्तो आजीवन सत्याग्रहका लागि तयारी हुनै पर्छ क्या।
यो सत्याग्रहले पनि भएन नि त।
अनि यत्तिकै छोडिदिने, मैले भने यत्तिकै छोडिदिने, बन्नै नदिने।
आज गोविन्द केसीले 13औं, तपाईँले 17औंचोटि सत्याग्रह गर्दा पनि
गोविन्द केसीको सुन्नुहोस् न, गोविन्द केसीको के थियो भने स्वास्थ्यसँग रिलेटेड थियो कि उहाँको राम्रो हो।
तर पनि त पुरा भएन नि त।
त्यही त भने दलालहरू जब सरकारमा हुन्छन्, दलालहरू जब पावरमा हुन्छन् होइन, दुर्गा परसाईको घरमा बसेर मार्सीको भात खाइरहेका प्रधानमन्त्रीले 5 महिनादेखि Chitwan medical college, Gandaki medical college, KIST medical कलेजका विद्यार्थीहरूले आन्दोलन गरिरहेको देख्न सक्दैनन्। अनि सरकार 2/3 दम्बमा नागरिकहरूका आवाज दबाइरहेको छ। मैले भने नि प्रधानमन्त्रीको परिकल्पना गर्न सकिन्छ, कल्पना त गरौँ न, इमेज त गरौँ न, आशा छ भोलि राम्रो हुनेछ त सोचौँ न, कोही न कोही त जन्मिनेछ। तपाईँ म अन्तर्क्रिया गरिरहेका छौँ, किन गरिरहेका छौँ?
हामीले समाजलाई एउटा दिशानिर्देश गर्नलाई हो नि।
हो, म जस्ता अथवा तपाईँ जस्ता वा अरू थुप्रै अहिले बोलिरहेका जस्ता 10 लाख मान्छेहरू बोल्ने हो भने के हुन्छ? के हुन्छ एकचोटि कल्पना गरौँ न।
होइन, मैले भन्न खोजेको प्रश्न तपाईँले बुझ्नु भएन। बोल्ने होइन, आलोचना गर्ने त यहाँ सबै जन्मे कि होइन, गरेर देखाउने भोलि फेरि कुर्सीमा पुगिसकेपछि पनि तिनीहरूलाई पनि फेरि कुर्सीको मात, सत्ताको मात लाग्ने गरेको छ क्या।
हो, लाग्छ, बिग्रिन्छन्, पुँजीपति हुन्छन्, भ्रष्ट हुन्छन् होइन, अनि नेपालको चाहिँ के अरे व्यापारिक घरानालाई समातेर काम गर्छन्। तपाईँले भन्न खोज्नु भएको कुरा मैले भने नि, अनि अविश्वासै गरिदिउँ त, बोल्नै छोडिदिउँ त।
होइन, विश्वास गर्नुहोस् होइन, त मैले तपाईँले नबोल्नुहोस् भन्न खोजेँ होइन, बोल्नुहोस् होइन, तर
एक दिन सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा हो, सुन्नु न, मैले भने नि एक दिन म मर्नेछु, युनिभर्सल ट्रुथ हो। यो संसारमा जन्मिएपछि हरेक मान्छे मर्नेछन्। भोलि मर्ने डरले, म कुनै दिनमा मर्नेछु भन्ने डरले म आज खानै खान छोडिदिउँ, आज कामै गर्न छोडिदिउँ, आज हिँड्नै छोडिदिउँ। मैले भने नि, यदि राष्ट्रका नाममा कोही बाँचिरहेको छ, देशका नाममा कोही बाँचिरहेको छ, युवाका नाममा कोही बाँचिरहेको छ र त्यो मान्छे भोलि गद्दार बन्छ भने त्यसलाई बाँच्ने छुट छैन के, मारिनुपर्छ। म भनिरहेको छु, राष्ट्रियताका लागि, अखण्डताका लागि, स्वाधीनताका लागि, देश विकासका लागि दुई चारजना मान्छेहरू मरेर यदि बन्छ भने अझै मर्न तयार हुनुपर्छ। र यदि नैतिकता, छातीमा नैतिकता बोक्ने हो भने, मुटुमा नेपाल बोक्ने हो भने होइन, अरूको कुरा सुनेर, विदेशीले प्रयोग गरेर, विदेशीको जुठो पुरो खाएर यो देशलाई कहिलेसम्म बन्धक बनाउने? जो जो अहिले बोलिराख्नु भएको छ नि, थुप्रै मान्छेहरू बोलिराख्नु भएको छ, राष्ट्रमा राम्रो भएन, कमजोरी भयो, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, ती मान्छेहरूले सामूहिक प्रण गर्न आवश्यक छ जनताको बिचमा उभिएर। यदि तिमीहरू साँच्चीकै देशका लागि बोलिरह्यो भने म भन्छु जनताको बिचमा जाऊ, युवाको बिचमा जाऊ, हिँड, मर्न नडराऊ, मृत्युदेखि नडराऊ के। मृत्यु टारेर टर्न खोज्ने कुरा होइन क्या, कसैको हातमा पनि हुँदैन। मैले भन्न खोजेको कुरा, यदि इमान छ, नैतिकता छ, साँच्चीकै देश बदल्ने भावना छ भने उसले प्रण गर्नुपर्छ मनैदेखि। त्यो जो कोही हुनेछ, जो होस्, चाहे म हुँ, चाहे कोही अरू होस् वा अरू कोही होस् के।
होइन, खास मैले तपाईँलाई प्रश्न यो किन राखेँ भने हामी पनि लामो समयदेखि यस्तै केही व्यक्तिको पर्खाइमा थियौँ, यस्तै केही व्यक्तिको सोचमा थियौँ, किनभने हामीले धेरै मान्छेहरूलाई यो चाहिँ व्यक्ति यो राष्ट्रको लागि, यो समाजको लागि राम्रो हुनसक्छ कि भनेका व्यक्तिहरू पनि आज तितरबितर भएका छन्।
राम्रो प्रश्न छ, हो हो हो, राम्रो हुन सक्छ, कल्पना गर्यो, माथि गएपछि फेरि नहुने।
अब समस्या के भइरहेछ भने आजको दिनमा जसरी तपाईँले अहिलेका नेताहरूका नैतिकतामाथि प्रश्न उठाउनु भएको छ होइन, अहिलेका नेतृत्वहरूमाथि प्रश्न उठाउनु भएका छ, आजको जनताले विकल्प खोजेका छन्।
हो हो
अब त्यो वैकल्पिक शक्ति चाहिँ को हुन सक्छ
हो, एकदम एक्ज्याक्टली। त्यो को हुने भन्ने होइन, जसले जनताको मन जित्न सक्छ त्यही हुन सक्छ। अब हिजो र आजभन्दा फरक छ।
होइन?
हेर्नु, मैले भने नि हिजो, हो सुन्नु न, सामूहिकता, लिडरसिप अथवा सोसाइटी, कम्युनिज्म वा कम्युनिटी भनेको नै सामूहिकतामा जाने हो कि एकजना व्यक्तिलाई चाहिँ केन्द्रमा राखेर हिँड्ने होइन।
एउटा व्यक्तिले त देश बन्दैन खोइ त। अनि तपाईँहरू सडकमा बोल्ने मान्छेहरू, सडकबाट विरोध गर्ने मान्छेहरू पनि आज फरक फरक अभियान लिएर हिँड्नु भएको छ, फरक फरक नाममा चाहिँ विरोध गरिरहनु भएको छ।
हो हो हो, थुप्रै थुप्रै छन्।
एमसिसीकै विरोध गर्ने अभियानको हेर्ने हो भने यहाँ कति छन् कति छन्, खोइ त एउटै आवाज बनाउन सकिँदैन, ठुलो आवाज बनाउन सकिँदैन।
मैले भने नि हो, त्यही त भने नि हो। मैले के भनिरहेको छु भने, मैले पनि धेरैचोटि चाहिँ अनौपचारिक भेटघाट हुँदाखेरि सामूहिक रूपमा मैले मिडिया मार्फत भनेको थिइनँ। हेर्नु, एक ठाउँमा आउनुपर्छ कि म 10 वर्षसम्म म दुई छाक मात्रै खाएर राष्ट्रका लागि हिँड्न तयार छु। मलाई कुनै पद चाहिँदैन, कुनै पनि पद चाहिँदैन। तर जति पनि बोलिराख्नु भएको छ नि, मिडियामा गएर बोल्ने, ठुल्ठुला कुरा गर्ने होइन, ठुल्ठुला कुरा गर्ने कामहरू गरिराख्नु भएको छ नि त।
यही भन्नुहुन्छ, ठ्याक्कै यही भन्नुहुन्छ।
म एक विद्यार्थी पनि हो, मेरो काम पढ्ने पनि छ है। म प्रश्न भन्दाखेरि मैले पढ्नुपर्छ, मैले अध्ययन गर्नुपर्छ, मैले धेरै कुरा अझ गर्न बाँकी छ। तर जो सिनियर मान्छेहरू, उमेर पुगिसकेकाहरू हुनुहुन्छ नि, उहाँहरू अभियान लिएर त हिँडिराख्नु भएको छ होइन, बोल्नु पनि हुन्छ, तर एक ठाउँमा आउन किन सक्नुहुन्न? मेरो पनि प्रश्न छ कि यदि तपाईँले हाम्रो उमेर पुगेका प्रिय हाम्रा अभियन्ता साथीहरूले, हाम्रा थुप्रै व्यक्तिहरूले
होइन, मैले त पटक पटक प्रश्न गरेको छु, तपाईँ राष्ट्रवादी चिन्तन भएका व्यक्तिहरू किन एउटै ठाउँमा आउन सक्नुहुन्न, किन जनताले खोजिरहेको विकल्प तपाईँहरू बन्न सक्नुहुन्न भन्दाखेरि उहाँहरू आउन नै मान्नुहुन्न।
हो आउनुपर्छ, हो आउनुपर्छ, स्वार्थ त्याग्नुपर्छ, हेर्नु सेक्रिफाई गर्नैपर्छ।
सबैको आफ्नो एजेन्डा छ।
म गान्धीको इक्जाम्पल किन दिन्छु भने नि, गान्धी आजीवन सत्याग्रह गरे, आजीवन है, अशान्तिको पक्षमा बोले, के अरे शान्तिको पक्षमा बोले र जीवनको उत्तरार्धकालमा अन्तिम कालखण्डमा गान्धी नाथुराम गोडसेको गोलीको शिकार हुनुभयो। गान्धी आफू प्रधानमन्त्री नभएर जवाहरलाल नेहरूलाई चाहिँ भारतको प्रधानमन्त्रीको रूपमा सिफारिस गर्नुभयो कि आज इतिहासले, विश्वले, संसारले नेहरूभन्दा अगाडि गान्धीलाई संस्मरण गर्छ कि गान्धीलाई चिन्छ, गान्धीलाई याद गर्छ। र जो अभियान लिएर बोलिराख्नु भएको छ, एकचोटि कृपया एक ठाउँमा आउनु पर्यो कि एक भोइस गर्नु पर्यो, एक आवाज गर्नु पर्यो राष्ट्रका लागि क्या होइन। उहाँहरू कतिपय मान्छेहरू बुढो भइसक्नु भएको छ, 50 क्रस भइसक्नु भएको छ, 60 क्रस भइसक्नु भएको छ होइन।
होइन, तपाईँहरू जस्तो युवाहरू पनि त हुनुहुन्छ नि,
मैले भने अलिक बढी अथवा हुनुहुन्छ नि धेरै युवा भइस अहिले पनि युवाहरू पनि जो हुनुहुन्छ नि, मेरो त साथीहरूलाई के छ भने हामी एक भएर आवाज उठाउँ।
अहिले त धेरै जसो युवाहरू हुनुहुन्छ।
हेर्नुहोस्, उठाउनै पर्छ, बोल्नै पर्छ। त्यो तपाईँको चाहिँ सेपरेसन भएर टुक्रा टुक्रामा गएर फरक फरक भयो भने आवाज पनि के हुन्छ भने तितर बितर हुन्छ। मलाई कहिलेकाहीँ अब जस्तो म एमसिसीको विरोध गरिरहेको छु अथवा हामी गरिरहेछौँ, तपाईँ पनि गरिराख्नु भएको छ होइन। कतिपय मान्छेहरू अब कतिपयले भनेका छन् यिनीहरू चाहिँ राइज अप हुनका लागि, आफ्नो भोइस राख्नका लागि, चर्चामा आउनका लागि, पावर नपाएर पनि गरिरहेका छन्, पावरमा आउनका लागि बोलिरहेका छन् भन्ने आउँछ नि।
त्यति मात्र होइन, एमसिसीको विषयमा तपाईँको वास्तविक बुँदाहरू थाहा नहुने मान्छेहरू अर्काले लेखेर दिएका बुँदाहरू पढेर पनि विरोध गर्नुभएको छ।
हो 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 मैले
आज भर्खरै पनि केही व्यक्तिहरूसँग यसबारेमा साक्षात्कार भयो होइन। जस्तो भरत दाहालजी आफ्नो हिसाबले तपाईँको एकदम बौद्धिक तरिकाले लागिरहनु भएको छ, पेशल निरौलाजी लाग्नु भएको छ होइन, हेमन्त सेडाईजी लाग्नु भएको छ, तपाईँहरू लाग्नु भएको छ, ज्ञानेन्द्र साईजीहरू लाग्नु भएको छ।
लागिराख्नु भएको छ, हो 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 हो। मैले यसमा म तपाईँलाई के भन्छु भने
अब मैले भनेको तपाईँहरू सबैको आवाज एउटै भयो भने त सरकारले सुन्न सक्थ्यो नि त,
हो नै सरकारले त सुनेकै छ हेर्नु, किनकि यो कुरा सुन्नुहोस् न, यो कुरा 2076 साल असार 1 गतेको संसदमा पेश भइसकेको कुरा हो, तपाईँलाई पनि थाहा छ।
तर नसुनेर गरिरहेको छ नि त। हजुर,
महरा सभामुख हुनुहुन्थ्यो होइन, त्यतिखेर सरकारले अध्ययन टोली बनाएको थिएन। अहिले के गर्यो भने नेकपाले चाहिँ एमसिसी अध्ययन टोली बनायो, असले 57 पृष्ठ लामो अस्ति चाहिँ प्रतिवेदन पनि बुझायो र बुँदाहरू राष्ट्रघाती छन्, सम्झौता के अरे त्यो चाहिँ संशोधन गर्नुपर्छ भनेर भन्यो क्या। यो के हो भने सरकारले आवाज सुनिरहेको छ। तर बाहिर चाहिँ म यदि उहाँहरूलाई के भन्न चाहन्छु भने जो जो यो अभियान अथवा एमसिसी खारेज गरौँ, भ्रष्टाचारको विरोध गरौँ भनिराख्नु भएको छ नि, यदि मनमा स्वार्थ पालेर गर्नु भएको छ भने कृपया भोलि तपाईँहरूमाथि पनि कालो मुसो दलिन्छ है। प्रष्ट कुरा हो कि हेर्नुहोस्, हामी लागिरहेछौँ, भोलि मान्छेले हामीमाथि आरोप लगाउँछन् कि ऊ फलानु पनि उसमा लागेको थियो यस्तो रहेछ, अलानु पनि यस्तो रहेछ, यो अविश्वास। हेर्नुहोस्, उहाँहरूको भविष्य छैन होला, तपाईँको र मेरो त लामो जिन्दगी छ नि सर। अहिले हामी भर्खर युवा छौँ, हामीले थुप्रै 60 वर्ष अझ 70 वर्ष अझ बाँच्नु छ नि, सुशासनयुक्त देशमा बाँच्नु छ, रोजगारयुक्त देशमा बाँच्नु छ, हिंसा नभएको देशमा बाँच्नु छ।
आज जस्तो अस्ति तपाईँसँग मैले एउटा प्रश्न गरेको थिएँ, पहिला पनि तपाईँले आवाज किन उठाउनु भएन होइन, काङ्ग्रेसको पालामा किन उठाउनु भएन भन्ने एउटा प्रश्न सोधेको थिएँ, सायद तपाईँले त्यसको के उत्तर दिनुभयो। तर मैले भन्नु खोजेको के भने मैले थुप्रै अभियानहरूलाई लामो समयदेखि आफूले साथ सहयोग पनि गर्दै आएको हुनाले अभियानहरूका हिस्ट्रीहरू पनि म हेर्दै आउँछु होइन।
हो हो हो
उहाँहरूको चरित्र कस्तो हुन्छ भने ठ्याक्क एउटा अभियानमा आउने अनि के राइज हुने, अनि त्यहाँबाट आफ्नो अभियान खोल्ने, अनि त्यो अभियानबाट पनि टुक्रेर अर्को अभियानमा जाने।
हो हो।
यहाँ त कस्तो भने अभियानका नाममा पैसा मात्रै उठाउने अनि जनताका भावनासँग खेल्ने मात्रै क्या। अब जनताले विश्वास गरेको अब होला केही आवाजहरू उहाँले उठाउनु भएको छ होइन, केही ती आवाजहरू पुरा होला नहोला, तर जनताले गरेको विश्वासमाथि त कुठाराघात हुँदैछ नि त।
मैले मेरो केही अगाडिको तपाईँ स्ट्याटस हेर्नु होला होइन, मैले अभियन्ताहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ भनेर मैले लेखेको थिएँ, मैले भनिरहेको थिएँ, मैले भनिरहेको छु के हो त, ऊ कसरी चल्छ, रियल कुरा भनिरहेको छु म, फ्याक्ट।
एक्ज्याक्टली हाम्रो माग पनि हो।
उसले ऊ अभियन्ता हो, भ्रष्टाचार विरोधी भने उसले खुलाउनुपर्छ होइन। मेरो केसमा म विद्यार्थी हो मैले भने होइन, म मेरो केही खर्च पनि छैन, मेरो घर पनि छैन, म 3500 रुपियाँ कोठा भाडा उसमा बस्छु र अहिले पनि मेरो आफ्नो भाइ बहिनी मसँग बस्छन्, मेरो घरको दायित्व छ क्या। मेरो घरका आमा बुवाले अब कसरी दिनुहुन्छ, महिनाको 12-15 हजार रुपियाँ मलाई पठाउनुहुन्छ, त्यति रुपियाँले एउटा विद्यार्थीले दाल भात खाएर पुग्छ।
कुनै अभियानसँग जोडिनु भएको छ तपाईँ अहिले पछिल्लो समय जोडिएको छ?
म कहीँ कहीँ जोडिएको छैन, कतै पनि छैन। म त्यो सामाजिक सञ्जालमा पढेर, अब हामी त क्रिटिक्स पढ्ने मान्छे, आलोचनात्मक कुराहरू पढ्ने मान्छे, मैले अस्ति पनि भने, अब मैले 3वटा डिग्री फिनिस गरेर भनौँ न दुईवटा मेरो चाहिँ लास्टमा छ, अब एउटा मैले फेरि सोसियोलोजीमा जोइन गरेको छु। त्यसले हामीलाई के सिकाउँछ भने युनिभर्सिटीले क्रिटिक्स सिकाउँछ कि जस्तो त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा म जेएनयुलाई हेर्छु, जेएनयु तपाईँले पनि हेर्नुहुन्छ, कन्हैया कुमारहरू कसरी जेएनयुमा राइज भए, जामिया मिलिया इस्लामिया युनिभर्सिटीहरूलाई पनि म हेर्छु, अलीगढ युनिभर्सिटी, बङ्गलादेशका स्टुडेन्ट आन्दोलनहरू, चिलीका विद्यार्थी मुभमेन्टहरू, पछिल्लो समयमा हङकङको प्रदर्शन लगायतका विश्वका ठुल्ठुला जुन प्रदर्शनहरू हुन्छन्, अथवा यता मालाला युसुफजईदेखि ग्रेटा थुनबर्गसम्म अहिलेका साना मारिनहरू, म एउटा विद्यार्थी सङ्गठनमा आबद्ध छु
कुनै विद्यार्थी सङ्गठनमा आबद्ध हुनुहुन्छ तपाईँ?
कुनै
काम गर्छु। अब त्यो ठिक छ, त्यो मेरो आफ्नो कुरा हो, मैले यो हुँ पनि मैले कहीँ भने छैन, म कहीँ आबद्ध छु।
होइन, मैले सोध्न मात्रै खोजेको,
मेरो लामो समय मेरो विचारधारा चाहिँ कम्युनिज्म विचारधारा हो, म आज पनि मान्छु, किनकि म मार्क्सवादलाई नै मान्ने मान्छे हो। हेर्नुहोस्, किनकि अहिले पनि यो देशमा थुप्रै गरिबहरू छन् होइन, र संसारको ठुलो सम्पत्ति चाहिँ पुँजीपतिहरूको हातमा छ र आम मान्छेहरू अहिले पनि गरिब नै छन् भन्छु म। त्यसकारण म कम्युनिज्म विचारधारालाई चाहिँ मान्छु क्या। मेरो आइडल पर्सन भनेको चे गुएभारा आफै लड्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ उहाँले होइन।
मेरो पनि आइडल पर्सन हो उहाँ चाहिँ।
क्रान्तिको चाहिँ एकदम पक्षधर होइन। शासकहरू हुन्छन्, पावर वर्गका मान्छेहरू हुन्छन्, तिनीहरू जनताको आवाज कहिल्यै पनि सुन्दैनन् र अधिकार भन्ने कुरा फेरि मागेर पाइँदैन, खोज्नुपर्छ होइन, कान खोलिदिनुपर्छ, विद्रोही हुनुपर्छ भन्ने चाहिँ भाव कम्युनिज्मपनाले अलिकता सिकाउने हुनाले संसारका मलाई लाग्छ थुप्रै राइजअप हुने मान्छेहरू कम्युनिस्ट हुन् होइन। मलाई अल्बर्ट आइन्स्टाइनदेखि लिएर यताका थुप्रै साइन्टिस्टहरू, उहाँहरूको पनि विचारधारा कम्युनिज्मसँग मेल खाने हुनाले मेरो त्यो विचारधारा चाहिँ छ। हेर्नुहोस्, कम्युनिज्म विचारधाराप्रति म झुकाव राख्छु र मैले भने नि होइन। त्यसकारण हरेक अभियन्ताहरू जो जो हुनुहुन्छ, कृपया तपाईँ अरूलाई मात्रै आक्षेप नलगाउनुहोस् क्या, अरूलाई मात्रै तेरो सम्पत्ति खैन भन्नुहोस्, पहिला आफू कसरी चलिरहेको छु भन्ने कुरा त देखाउनु पर्यो नि त। आफू ट्रान्सप्यारेन्सी हुनु पर्यो नि, आफू पारदर्शी हुनु पर्यो नि। उसले राज्यलाई कति तिर्छ, कर तिर्छ, अथवा अभियन्तालाई ठिक छ जनताले सहयोग गर्छन् होला, प्रेम गर्छन् होइन, माया गर्छन्, सद्भाव गर्छन्, सहयोग गर्नु राम्रो कुरा हो।
होइन, त्यसको ट्रान्सपरेन्सी छैन क्या तपाईँको। जस्तो अभियानका नाममा आएका पैसाको ट्रान्सपरेन्सी नै छैन।
तर ऊ कसले, मैले भने नि हो, कसले कति सहयोग गर्यो, वेबसाइट होस् नि, उसको आफ्नो सोसियल मिडिया छ, लेखोस् मेरो फलानु ठाउँबाट यति रुपियाँ फलानु ठाउँबाट यसरी आयो, योमा यति खर्च हुन्छ, यसमा यति खर्च हुन्छ भन्ने हो नि। के थाहा दिउँसो अभियान गरेर राति ठमेलको नाइट पार्टीमा पो जान्छन् कि मान्छेहरू, सवाल त छ नि त, इस्यु त छ नि त होइन।
देखेको छु मैले केही अभियन्ताहरू, फेरि मैले चाहिँ देखाएको छु केही अभियन्ताहरूले तपाईँको डोरीबाट लाइभ गरेको देखाएको थिएँ।
म त गएको छैन हेर्नु होइन, मलाई चाहिँ थाहा छैन, मैले सुनेको पत्र पत्रिकामा पढ्छु। हो, अब ती मान्छेहरूले चाहिँ हेर्नुहोस् देशप्रति फेरि गद्दारी गर्दैछन् कि सचेत हुनुपर्छ। तपाईँको चाहिँ यो सङ्क्रमणकालमा धेरै मान्छेहरू धेरै थरीका नामले उदाउँछन् कि, धेरै फरक फरक नामले फरक फरक उसले राइजअप हुने तरिकाले उदाउँछन्। तर अहिले मान्छेहरू सबै सचेत छन् कि, चिन्नुपर्छ है, जान्नुपर्छ। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि खबरदारी गर्नुपर्छ कि होइन, कसैले आम जनताको विश्वासलाई गलत बाटोमा नलैजाओस् क्या। मैले भने नि बेरोजगारी व्याप्त छ, युवाहरू चरम निराशामा छन्, युवाहरूले विदेश भासिनु परेको छ, मान्छेले खान पाइरहेका छैनन्, मान्छेले के खोजिरहेछन् भने विकल्प खोजिरहेछन्, मान्छेले कहिले कसैलाई, कहिले कुनै पात्रलाई, कहिले कुनै पात्रलाई सही हो भनिरहेछन्, ठिक हो भनिरहेछन् नि। इभन मलाई पनि थुप्रै यङ जेनेरेसनको मान्छेले you're good भन्छन्, तर म के भन्छु भने मलाई अहिले गुड नभनिदिनुहोस् क्या, कम्तीमा मलाई म अध्ययन गरिरहेको छु, मेरो बारेमा राम्रोसँग बुझ्नुहोस्, के थाहा म गलत बाटोबाट पो आइरहेको छु कि, बुझ्नु त पर्यो नि मेरो बारेमा होइन।
यहाँ त जो दिखता है वही बिकता है भन्ने छ नि त।
त्यो गलत हो, फेरि त्यो पुँजीवादलाई प्रश्रय गर्ने कुरा हो कि पुँजीलाई होइन।
यहाँ त जो देखियो अगाडि तपाईँको, जो देखियो, जो भाइरल भयो, जसले अलिकति मिठो बोलिदियो अथवा आफूले सुन्न खोजेको कुरा, जस्तो अस्ति तपाईँको अन्तर्वार्ता लिँदा पनि तपाईँको पक्ष हुनुभयो, हामी प्रतिपक्ष भएर प्रश्न गऱ्यौँ, धेरै मान्छेहरूले चाहिँ मलाई चाहिँ के भन्छ सरकार समर्थक पनि भन्नु भएन।
हो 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 होइन, मेरो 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 यसमा त्यही पोइन्ट लिएर म के भनिदिन्छु भने होइन, त्यो मेरो तल पुरै चाहिँ लेखेर हेमराज is good भनेर लेख्न आवश्यकै छैन कि होइन।
तर एउटा कस्तो भने मान्छेले आफूले सुन्न,
म सामान्य मान्छे हो कि एउटा आम मान्छे हो, म हिँडेर त्रिभुवन विश्वविद्यालयमा जान्छु, प्रत्येक दिन विद्यार्थीसँग म हात मिलाउँछु। हाम्रो सोबियु इलेक्सन सम्बन्धी त्यहाँ चलेको छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। आज पनि हाम्रो सरहरूसँग छलफल थियो होइन। अनि युनिभर्सिटीको क्वार्टरहरूमा बसिरहेका इलिगल सरहरूलाई हटाउनुपर्छ आज पनि हामीले भनिरहेका छौँ। यो विद्यार्थीहरूको चाहिँ यो शिक्षक सेवा आयोगले गलत गरिरहेको छ, स्वयंसेवक शिक्षक 39,000 नियुक्ति गर्ने भनेको छ। अस्ति चाहिँ नयाँ पाठ्यक्रम सार्वजनिक गरेर हामीले शिक्षक सेवा आयोगमै गएर हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। 15 गते मात्रै मैले विश्वविद्यालयलाई चाहिँ के भनेको छु भने एउटा नेपालको शिक्षाविदहरू ल्याएर अन्तर्क्रिया राखिदिनु पर्यो, यो त भएन। एकातिर 7 लाख विद्यार्थी हातमा लाइसेन्स लिएर बसेका छन्, टिचिङ लाइसेन्स, अर्कोतिर सरकारले आफ्नो कार्यकर्ता भर्ती गर्नका लागि 39,000 स्वयंसेवक शिक्षक खोल्छु भन्छ, ओपन भ्याकेन्सी गरिदेऊस् न भनेर हामी लागिरहेछौँ कि म नियमित चाहिँ के गरिरहेको छु भने लागिरहेको छु। त्यसकारण अहिले मलाई चाहिँ मेरो सपोर्ट गर्न, मेरो तल कमेन्टमा आएर हेमराज is good भनिरहन आवश्यक छैन। ठिक छ, मनमा राख्नुहोस्, विचार राम्रो लागेको हुनसक्छ होइन, ठिक छ। म पनि एउटा एकदम ब्याकवर्ड सोसाइटीबाट होइन, समाजको सबभन्दा पछाडि परेको ठाउँबाट एकदम जिरो लेभलबाट सङ्घर्ष गर्दै त्रिभुवन विश्वविद्यालयसम्म पढ्न आइरहेको छु। तपाईँको विचारसँग मेल खान्छ होला, उहाँले जे सोच्नुहुन्छ होला म त्यो सोच्न सक्छु होला सायद है होइन, मेल खान सक्छ होला। अझै चाहिँ मलाई पुरै राइजअप गर्नुपर्ने आवश्यक छैन, मेरो बारेमा त्यत्रो ठुलो लेखिरहनुपर्छ वा कमेन्ट गरिराख्नुपर्छ, मिडियाकर्मी साथीहरूलाई गाली गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि। उहाँहरूले तपाईँहरूको काम भनेको खोतल्ने हो, निकाल्ने हो नि त कतिपय कुराहरू हो, क्रिटिक्स एनालाइसिस गर्ने हो, क्रिटिकल्ली विश्लेषण गर्ने हो, सेन्थेसिस संश्लेषण गर्ने हो।
हामी तपाईँले भन्नु क्रिटिकल एनालाइसिस, हामी पनि क्रिटिकल त हुनुपर्छ नि होइन?
यो कुरा चाहिँ मैले भने। त्यसकारण चाहिँ यी कतिपय अभियान तपाईँले उठाउनु भयो नि, अभियान आउने, खाने, टुक्रिने, जाने, अर्को गर्ने भन्ने छ नि, यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ कि जान्नुपर्छ। कसैलाई किन दिने, पैसा दिँदा गर्दाखेरि मैले दिएँ पनि भनिदिनुहोस् न।
होइन, त्यसले राष्ट्रलाई केही त हुनु पऱ्यो नि, राष्ट्रको हितमा केही काम त हुनु पऱ्यो नि।
हाम्रो भनाइ त्यो हो।
हो, तपाईँले जे भन्नुभयो नि, जस्तो अब ठिक छ, अब यस्तो हो, जस्तो अमेरिकाको राष्ट्रपति निर्वाचन हेर्दाखेरि अथवा संसारको जुनसुकै देशको पनि सिस्टम प्रणाली पद्धति हेर्दाखेरि अब प्रधानमन्त्री भयो भने वा अभियानमा हिँड्यो भने वा केही गर्यो भने त्यसको आफ्नो क्राइटेरिया हुन्छ, समर्थकहरू हुन्छन्, चन्दा लिने कुरा होला, तर त्यसको के हुनु पर्यो भने ट्रान्सप्यारेन्सी हुनु पर्यो।
त्यही त हिजोको दिनमा चाइनिज रेभोल्युसन हुँदाखेरि तपाईँको यस्तै गरी अमेरिका बस्ने मान्छेहरूले होइन, विदेश बस्ने मानिसहरूले थुप्रै देश विदेशबाट पैसा पठाउनु भयो, तपाईँको ठुलो रेभोल्युसन भयो होइन, सांस्कृतिक क्रान्ति भयो र एउटा देशले नयाँ तपाईँको बाटो पनि लियो, अहिले विकास प्रगतिमा छ होइन।
हो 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 हो। अनि लङ मार्च अभियान, सांस्कृतिक क्रान्ति, सांस्कृतिक अभियान होइन, अनि अनि हो हो हो
तर हाम्रो देशमा यत्रा जनताहरूले पठाएको पैसाको पारदर्शिता छैन, अभियानहरू चाहिँ टुटेका छन्, फुटेका छन्, जुटेका छन्, अब यस्तो भइरहेछ होइन।
हो हो।
ठिक छ, अब हामी यतापट्टि नजाउँ। मलाई एउटा अर्को प्रश्न सोध्न मन लाग्यो होइन, के छ व्यवस्था परिवर्तन चाहिँ यो भ्रष्टाचारको न्यूनीकरण अथवा यो देशको समृद्धि हुनसक्छ?
तपाईँले भने जस्तै व्यवस्था भन्ने कुरा जस्तो म आफै चाहिने नि, जस्तो मैले कतिपय ठाउँमा भनेको पनि छु, म आफै यो व्यवस्था जुन छ यसको अलिकता म विरोधी छु। हेर्नुहोस्, फेरि संविधानको विरोधी भन्ने होइन, तपाईँ हामी एउटा पात्रलाई मन पराउँछौँ, एउटालाई मन नपराउन पनि सक्छौँ क्या है। धेरै मान्छेले खड्ग ओलीलाई मन पराउनुहुन्न होला, तर नेकपालाई मन पराउनुहुन्छ होला क्या। खड्ग ओलीको मुख हेरेर भोट नहालेको पनि हुनसक्छ, कम्युनिस्टको नाममा भोट हाले हुनसक्छ क्या। मैले भने नि
अस्तिको पालि त खड्ग ओलीकै मुख हेरेर हामीले भोट हाल्यो नि त होइन, तपाईँ हामीले धेरै धेरै जनताहरूले हाले नि।
होइन, हो, हुन पनि सक्छ, त्यो पनि एउटा बाटो। मैले भने नि, त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने जुन संसदीय व्यवस्था छ यसले अलिकता बिगाडिरहेको छ कि कार्यकारी राष्ट्र प्रमुखमा गइजाने हो कि जनताले प्रत्यक्ष देशको प्रमुख को हुने चुन्न पाउने व्यवस्थाको बारेमा पनि सोच्ने हो कि। संसदीय व्यवस्था त लामो अभ्यास भयो, लामो कालखण्ड 70औँ वर्ष भयो भनौँ न, 2004 6 7 सालमा पनि क्रान्ति भयो होइन, पुस 1 गते 17 सालमा फेरि कु भयो, 36 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा आफ्नो खाले रिभोल्युसन भयो, 51देखि जनयुद्ध सुरु भयो, 62 63मा फेरि क्रान्ति भयो होइन, 61 सालमा माघ 19 गते ज्ञानेन्द्रले आफ्नो तरिकाले कु गरे। यो लामो कालखण्ड आउँदाखेरि नि सर मलाई के लाग्छ भने अब कार्यकारी राष्ट्र प्रमुखतर्फ जाने हो कि योतर्फ आवाज यतातर्फ पनि चाहिँ राइज अप गर्ने हो कि भोइस, किनकि हामीले कुनै व्यक्तिलाई मन पराउँछौँ तर त्यो व्यक्तिको ठुलो पार्टी नहुन पनि सक्छ क्या। यी थुप्रै कुराहरू छन्, त्यसकारण यही व्यवस्थाले
ठ्याक्कै यसो भनिरहँदाखेरि के छ भने जस्तो अहिले दुई तिहाईको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली त
मलाई त सम्माननीय भन्न मन पर्दैन, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्।
हामीले त भन्नु पऱ्यो नि त होइन, हामीले त एथिक्स छाड्नु भएन नि होइन। जस केपी शर्मा ओली त तपाईँको अब अहिले आफै भन्नुहुन्छ कि अलिकति तानाशाही भए भनेर, तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए भने तानाशाही प्रवृत्ति हुन सक्ने भनेर यहाँ धेरै बुद्धिजीवीहरूले आकलन पनि गर्नुभएको छ।
कार्यकारी भयो भने तानाशाही हुन सक्ने भन्ने त्यसको एउटा हो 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 हो। अब त्यसमा छ नि जस्तो त्यसलाई नियन्त्रण गर्ने जस्तो हो सिस्टम। अब फेरि चाहिँ सिस्टमको कुरा आउँछ कि प्रणालीको कुरा आउँछ। प्रत्यक्ष जिताएर त लैजान्छौँ होइन, जिताएर राष्ट्रपति त बनाउला, ऊ तानाशाही भयो के गर्ने भन्ने जस्तो प्रत्यक्ष जितायौँ होइन, अनि त्यसपछि एउटा सिस्टम अर्को हामी क्रिएसन पनि गर्न सक्छौँ वा विकास पनि गर्न सक्छौँ। फेरि ठुलो कुरा गऱ्यो हेमराजले, बाद पुरा आइडियोलोजी फिलोसफी भन्ला होइन, केही यदि ऊ तानाशाहीतर्फ ढल्क्यो भने जनताले फेरि मत हालेर त्यसलाई फिर्ता ल्याउने किसिमको व्यवस्थाको पनि विकास गर्ने हो कि। 2-5 वर्षको कार्यकालका लागि चुन्यौँ, 2.5 वर्ष भयो काम गर्न सकेन, तानाशाहीतर्फ लम्क्यो वा भ्रष्टाचारमा डुब्यो भने जनताले फेरि चाहिँ एउटा चाहिँ किसिमको एउटा कुनै एउटा संयन्त्र बनाएर स्वतन्त्र आयोगहरू त्यही व्यवस्थामै उल्लेख गरेर संविधानमै उल्लेख गरेर भएन भने चाहिँ जनताको मतद्वारा फेरि चाहिँ त्यो मान्छेलाई फिर्ता बोलाउने सिस्टम गर्ने हो कि। एउटा व्यवस्थाका आफ्ना पद्धति, राजनीतिका आफ्ना नयाँ क्रिएसनहरू आउलान्, एउटा सोचाइ आउला, दर्शन आउला, विचार आउला, राजनीतिक प्रणाली आउला होइन, सबै आउला नि। अब बेलायतमा हेर्नुहोस् न, ब्रेक्जिट सम्झौता हुँदाखेरि यता युबाट बाहिरिने कि नबाहिरिने भन्दाखेरि 5-6 महिनामा पनि प्रधानमन्त्री चेन्ज भएको छ नि त। तर त्यो देशको अर्थव्यवस्था तहस नहस त भएको छैन नि त। किनकि एउटा देश सिस्टममा गयो भने, पद्धतिमा गयो भने, प्रणालीमा गयो भने आफै बन्दो रहेछ क्या। त्यसकारण यही व्यवस्था कहिलेकाहीँ सही होइन कि जस्तो चाहिँ मलाई लाग्छ कि। हुन त अब संसदीय व्यवस्था पनि जनताले भोटै हालेर प्रधानमन्त्री चुनेका त हुन् भन्ने पनि छ होइन, काम गरिरहेका छैनन्। व्यवस्था पनि एउटा पाटो हो, यही व्यवस्था बदल्ने जुन तपाईँले कुरा गर्नुभयो नि। अर्को सबैभन्दा ठुलो कुरा त सर मान्छेको इच्छा शक्ति हो क्या, मान्छेको देशप्रतिको सोचाइ हो। मलाई आजको अवस्थामा हेरेर मैले आकलन गर्नुहुन्न क्या राजनीति 20 वर्षपछि म कहाँ हुन्छु होला, मलाई मान्छेले युगौँसम्म किन सम्झिने क्या, मलाई कुन तरिकाले सम्झिने। सम्झिन त संसारले हिटलरलाई पनि सम्झिन्छ, यो संसारमा मान्छेले रामलाई पनि याद गर्छन्, रावणलाई पनि याद गर्छन् नि होइन।
अब त्यही त मैले
कसलाई कसरी सम्झिने, आफूलाई के बनाउने भन्ने कुरा आफूमा रहन्छ।
सुरुको प्रश्न नै घुमेर फेरि यहीँ आउँछ। तपाईँको आजको दिनमा नैतिकवान कुरा गर्नेहरू हिजो ओलीहरूले पनि त्यही गर्नुहुन्थ्यो होला होइन, गर्नुभयो देशकै लागि, यही देश बनाऊ भनेर होइन, यही व्यवस्था परिवर्तन गरौँ भनेर होइन।
हो, झापा विद्रोहै गर्नुभयो नि, 14 वर्ष जेलै बस्नुभयो, प्रचण्डहरू युद्ध लड्नुभयो, देउबाको जिब्रोमा करेन्ट आयो भन्ने छ।
देउवाले पनि त्यत्रो विद्रोह गरेर आउनु भएको हो, प्रचण्डले पनि यत्रो चाहिँ जनयुद्ध लडेर आउनु भएको हो होइन।
हो,
आज तिनै व्यक्तिहरूमाथि हामीले औँला उठाउने दिन, तपाईँ हामीले औँला उठाउने दिन आउँदाखेरि होइन, अबका दिनमा चाहिँ लिन सक्ने नेतृत्व को हो भन्दाखेरि अब तिनीमाथि औँला उठाउनु पर्ने होला कि नहोला भन्ने मेरो प्रश्न चाहिँ यहाँ रहन्छ।
आए आयो उनीहरूले उठाउन लगाए।
अनि अर्को प्रश्न मेरो के भने, कतै हामी नेपाली भएर हामी नेपालीलाई नै देशप्रति माया नभएको पो हो कि भन्ने पनि लाग्छ क्या मलाई चाहिँ।
माया नभएको भए त हामी बोल्दैनथ्यौँ। हेर्नुहोस् न, त्यसो भन्न मिल्दैन कि सर, त्यो फेरि अन्याय हुन्छ जनताप्रति, देशप्रति, युवाप्रति। मान्छे अरबमा बसेर पनि नि सर नेपाललाई बहुत धेरै माया गरिराख्नु भएको छ क्या। मान्छे संसारको उन्नत देश अमेरिकामा पुगेर पनि यो देशलाई प्रेम गरिराख्नु भएको छ, त्यो तपाईँलाई पनि थाहा छ नि सर। जापान, अस्ट्रेलिया पुगेर पनि यो देशप्रति कति चिन्ता व्यक्त गर्नुहुन्छ कि त्यहाँ उहाँहरू त्यहाँ पुग्नुभयो कि उहाँहरू त्यहाँ जानुभयो, उहाँहरूले देख्नुभयो नि देश त यस्तो हुनुपर्दो रहेछ नि, मेरो देश काश यस्तो भइदिएको भए, मेरो देश नेपालका नेताहरू यस्ता भइदिएका भए। ओबामा हेर्नु न, आफै टक्क स्कुल जाने, आफै झोला बोकेर बच्चाहरूलाई खेलाउन दिन जाने, उनको छोरीहरूले जब गर्ने होइन। अनि चाहिँ साना मारिनहरू हेर्नुहोस् न, 34 वर्षको उमेरमा प्रधानमन्त्री हुने भनेपछि छ नि त एउटा सिस्टम प्रणालीको विकास भएको छ। त्यसकारण नेपालीहरूप्रति नेपालको माया छैन भन्नु चाहिँ यो आम जनताप्रति हामीप्रति पनि अन्याय हुन्छ क्या। माया नहुने होइन, नेपाली हुनुमा गर्व गर्छौँ कि, प्राउड टु बी नेपाली भन्छ नि, यो मन त मेरो नेपाली हो। हामी नेपाली हुनुमा गर्व गर्छौँ। हाम्रो बेग्लै पहिचान छ कि सर, हाम्रो बेग्लै इतिहास छ कि, वीर इतिहास हो, सानोतिनो इतिहास होइन क्या सर। हाम्रो इतिहास नालापानीको इतिहास, हाम्रो इतिहास कालापानीको इतिहास, हाम्रो इतिहास देउथलको इतिहास हो कि सर। त्यसकारण नेपाली हुनुमा हाम्रो गर्व छ। तर नेपालभित्रका भ्रष्टाचारीहरूप्रति फेरि हाम्रो आपत्ति छ, नेपालभित्रका नातावादहरूप्रति हाम्रो आपत्ति छ, नेपालभित्रका पतित मनोविज्ञान बोक्ने मान्छेहरूप्रति हाम्रो आपत्ति छ, नेपालभित्रका चाहिँ महाराजा, आधुनिक महाराजाहरू, लोकतान्त्रिक महाराजाहरू, नेपालभित्रका वैधानिक राजाहरूप्रति चाहिँ हाम्रो आपत्ति छ कि प्रधानमन्त्री कसको प्रधानमन्त्री? प्रधानमन्त्री तपाईँको र मेरो प्रधानमन्त्री, प्रधानमन्त्री जनताको प्रधानमन्त्री, प्रधानमन्त्री आम नेपालीको प्रधानमन्त्री वा प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री, प्रधानमन्त्री लाक्पा सोनाम शेर्पाको प्रधानमन्त्री वा प्रधानमन्त्री दुर्गा प्रसाईको प्रधानमन्त्री वा प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री। प्रधानमन्त्री चाहिँ कसको क्या? सवाल यो हो क्या, इस्यु यो हो क्या सर। इस्यु केपी ओलीसँग होइन क्या, केपी ओली शर्मासँग मेरो कुनै गुनासो छैन, नाम छैन, तर मेरो आशा, मेरो विश्वास, मेरो आक्रोश यो देशको प्रधानमन्त्री पदप्रति हो क्या। जनताले जिताएर बनेका प्रधानमन्त्री हुन्। जनताको करबाट प्रधानमन्त्रीको दाना पानी चल्छ, जनताको करबाट, जनताको पसिना, इमान, मेहनत, श्रम, जनताको रगत, आँसु, पसिनाबाट जब प्रधानमन्त्रीको जीवन धानिन्छ, प्रधानमन्त्री बाँच्नुहुन्छ भने प्रधानमन्त्री कसको बन्ने भन्ने हो क्या। मेरो प्रश्न नै यही हो, हाम्रो प्रश्न यो हो क्या। जो युवाहरू हुनुहुन्छ नि, अभियन्ताहरू, हाम्रो सवाल यो हो क्या। तपाईँले धेरैचोटि मान्छेले के भन्छन् भने विरोधका नाममा मात्रै विरोध गरे, माइतीघर मण्डलामा उफ्रिए, सरकारको आलोचना मात्रै गरे, त्यही पनि तुच्छ शब्दमा भन्नुहुन्छ नि। कहिलेकाहीँ नरमाइलो पनि लाग्छ कि के चाहिँ त्यस्तो हामीले तुच्छ शब्द बोल्यौँ। प्रधानमन्त्रीले देश लुट्न हुने, मैले अघि पनि जोडेँ नि होइन, चार चारवटा हेलिकप्टर बुक गरेर एउटा महाराजा, संसारको कुख्यात तानाशाहहरूले पनि यसरी जन्मदिन मनाउँदैन। प्रधानमन्त्रीले जन्मदिन मनाउँदै गर्दा एउटा विद्यार्थी स्कुल नगएको प्रधानमन्त्रीले देख्ने कि नै, सवाल यो हो क्या। प्रधानमन्त्रीले जन्मदिन मनाउँदै गर्दा एउटा मान्छेहरू अस्पतालको बेडमा उपचार नपाएर छटपटाइरहेका छन्, यो कुरा त देखिदिनु पर्यो नि भने होइन। त्यो प्रधानमन्त्रीको जन्मदिनभन्दा ठुलो, कैयौँ गुणा ठुलो हो क्या यो देश। यो देशभन्दा ठुलो, यो देशको गरिबी, अन्याय, अत्याचार, शोषण, भ्रष्टाचार अन्त्य गर्नुभन्दा ठुलो प्रधानमन्त्रीको जन्मदिन हुन सक्दैन क्या। सवाल यो हो, इस्यु यो हो, मुद्दा यो हो। यसरी जाउँ न हामी, यसरी गयो भने बन्ला नि देश। देश बनाउने त इच्छा शक्तिले हो नि, बने त। 1970 दशकको दशकपछि राइजअप भएका दक्षिण कोरियाहरू होइन, 26-27 वर्षको ड्युरेसनमा बनेका मलेसियाहरू, अझ 1980-90को दशकपछिका अरब कन्ट्रीहरू हेर्नुहोस् त। आज मान्छे एउटा नेतामा इच्छा शक्ति भयो भने, एउटा नेताले चाह्यो भने, एउटा नेताले चाहिँ गर्न खोज्यो भने, एउटा देशप्रति इमान भयो भने देश त बन्दा रहेछन् नि त, विश्वास त छ नि त, उदाहरण त छ नि। सदियौँदेखि नबनेका देशहरू पनि छन्, पचासौँ वर्षदेखि सेपरेसन भएका, पचासौँ वर्षदेखि स्वतन्त्रता भोगेका, पचासौँ वर्षदेखि गृहयुद्धमा फँसिरहेका देश पनि छन्। जब देशका प्रधानमन्त्री खड्ग ओली जस्ता हुन्छन् अनि देश बन्छ त? सवाल यो, इस्यु यो, मुद्दा यो।
ठिक छ, हामी पनि कोही त्यस्ता नेताको पर्खाइमा छौँ जसले तपाईँले भने जस्तै सोचेका जस्तै प्रधानमन्त्री होस् होइन, सम्पूर्ण राष्ट्रको राष्ट्रप्रेमी युवाहरूको सम्बोधन गर्न सकुन्, राष्ट्रको समस्याहरूको सम्बोधन गर्न सकुन् होइन। आज लामो बहस गऱ्यौँ, हामीले सोचेको जस्तो ती युवा अथवा ती प्रधानमन्त्री तपाईँ हामीले सोचेको जस्तै हुन् होइन? अब को हुन सक्छन् भन्ने कुरा त हामीलाई पनि थाहा छैन। यहाँसम्म निमन्त्रणा स्वीकारेर आइदिनु भयो, तपाईँलाई धन्यवाद।
होइन, यस्तो छ, जस्तो हामीभित्रै छन् क्या होइन, ओबामा आएर यो देश बनाइदिने त होइन नि त, नरेन्द्र मोदी आएर नेपाल बनाइदिने होइन, सी जिनपिङ आएर नेपाल बनाइदिने होइन, अनि उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन आएर यो देश बनाइदिने भन्ने कुरा हुँदैन कि।
होइन, यो व्यक्ति चाहिँ ठिक छ, यसले चाहिँ देश बनाउँछ भन्ने कुरै देख्न सकिएन।
यो व्यक्ति ठिक छ भन्यो भने कोही आउँदै आउँदैन त्यो व्यक्ति। केपी ओली गलत छ भनिरहेछौँ, अब अर्को केपी ओलीको नेकपाभित्र कोही छैन भने नेकपाका नेताहरू बोल्न सक्दैनन्, डराउँछन् केपी ओलीदेखि, प्रचण्ड डराएर।
खै
अनि के तपाईँको छैन त्यत्रो देश दुनियाँले चाहिँ गलत छ भन्दा भन्दै अब त्यत्रो पार्टी छ एउटा सिङ्गो, त्यो मान्छेले केपी ओलीलाई प्रधानमन्त्री बनाएर मानिराख्नु पर्ने क्या होइन। हामीले जसरी बहस गऱ्यौँ नि, हरेक मान्छेले बहस गर्न आवश्यक छ, हरेक मान्छेले क्रिटिक्स बन्न आवश्यक छ, हरेक मान्छेले आलोचक बन्न आवश्यक छ क्या। भ्रष्टाचारीहरूलाई सिंहदरबार र बालुवाटार होइन क्या, भ्रष्टाचारीहरूलाई सदरखोर हो, भ्रष्टाचारीहरूलाई गोलघर हो। म त यति भन्छु, दलालहरू, गद्दारहरू, भ्रष्टाचारीहरू, राष्ट्रद्रोही, देशद्रोहीहरूलाई संविधान संशोधन गरेर मृत्युदण्डको पनि व्यवस्था गरौँ क्या। मान्छे डराउँदै डराउँदैनन्। अनि त अब सवाल त हामी केही समयदेखि बोलिरहेछौँ, विद्यार्थीबाट अलिकता बाहिर आउन खोज्यौँ, सवाल हामीमाथि पनि उठ्न थाल्यो कि तिमीहरू जस्ता बाबुहरू यो देशमा कैयौँ थिए हिजो।
म त्यही मेरो मेन पोइन्टै त्यही हो, बसको मेन पोइन्टै हो।
होइन, मैले भने सवाल आयो नि त, हो कैयौँ थिए, कैयौँ आए, जनतालाई ढाँटे गयो भने यी गद्दारहरूको कारणले गर्दाखेरि, यी पातकी, यी भ्रष्ट, यी डरछेरुवाहरूको कारणले गर्दाखेरि आज हामी जस्तो सपनातीत युवाहरूले पनि के गरिराख्नु परेको छ भने तपाईँको चाहिँ आरोप खेपिराख्नु परेको छ क्या, अविश्वास पैदा भइराख्नु परेको छ। म त भन्छु, मैले तपाईँलाई अस्ति पनि भने, एउटा खुकुरी चाहिँ हरेक युवा राखिराख्नुहोस् कि यदि कुनै दिन म बनेछु भने, है अहिले त म छैन, विद्यार्थी हो, कुनै दिन म यो देशका लागि केही गर्ने मान्छे बनेछु, देशको एउटा कुनै ठाउँमा पुगेछु भने र म गद्दार भएछु भने एउटा खुकुरी चाहिँ धार लगाएर राखिराख्नुहोस्। एउटा खुकुरी राख्ने छुट चाहिँ हरेक नेपालीलाई छ। प्लिज सिरुपाते खुकुरी राम्रोसँग धार लगाएर राखिराख्नु। म गद्दार भयो भने मलाई बाँच्ने अधिकार छैन कि, किनकि मेरो आउँदो जेनेरेसन, मेरो आउँदो पुस्ता, मेरा अरू थुप्रै मान्छेहरू जो अपकमिङ मान्छेहरू हुनेछन्, जो सपना लिएर आउनेछन्, तिनीहरूप्रति तपाईँको चाहिने के हुनेछ भने अविश्वास पैदा गर्नेछन् कि मान्छेले। त्यसकारण म अझ पनि भन्छु, we have a belief, एउटा विश्वास चाहिँ मनभित्र काहीँ न कतै हुन्छ के सर, तपाईँभित्र पनि छ। एक दिन यो देश बन्ला भन्ने विश्वास तपाईँमा पनि त होला कि छैन? देश बन्नुपर्छ भन्ने विश्वास त होला नि, यो देश बनिदियोस् भन्ने विश्वास त होला नि, राम्रो बनोस्।
किन बनिदियोस्, बन्नुपर्छ भन्ने त छ नि, तर बन्छ भन्ने चाहिँ छैन।
त्यसो चाहिँ भन्नु हुँदैन सर। फेरि तपाईँ जस्तो एउटा सपनातीत युवाले, तपाईँ जस्तो हरेक युवाको आवाजलाई चाहिँ मिडिया मार्फत पोख्ने एकजना सशक्त युवाले यो देशै बन्ला भन्ने मेरो विश्वास छैन नभन्नुहोस् कि। हामीलाई पनि के हुन्छ भने डिमोटिभेसन हुन्छ क्या सर, कहीँ सकिन्न कि जस्तो लाग्छ कि कहिलेकाहीँ राति 10 बजेपछि तपाईँ आफूलाई आफ्नो एकान्त बेडमा सोच्नुहोस्, सोचौँ कि होइन साँच्ची त्यो कहिले कमेन्टहरू भन्नुहुन्छ नि, डिमोटिभेटेड कमेन्टहरू अथवा खालि उफ्रिन्छन् या भन्ने, त्यो कमेन्टले पनि विचलित बनाउन खोज्छ, तर मनलाई चाहिँ फेरि हामी सम्हाल्छौँ र विचलितबाट चाहिँ बाहिर आउँछौँ कि।
होइन, आज तपाईँ जस्तै बोल्ने प्रखर युवाहरू होइन, सरकारको दह्रो खरो विरोध गर्ने युवाहरू त एकजुट भएर एउटै आवाज निकाल्न सक्नुहुन्न भने कसरी बन्छ यो देश?
मैले के भने आउनुपर्छ भने मैले के त्याग गर्नुपर्छ त्यो भनिदिनु पर्यो। मलाई कसले भनिदिने हो? म गर्न तयार छु, म सेक्रिफाई गर्न तयार छु। मैले भने नि, म कुनै एउटा विद्यार्थी सङ्गठनमा छु, आबद्ध छु, मेरो विचार कम्युनिज्म हो, तर त्यो विद्यार्थी सङ्गठन, त्यो पार्टीको नेताहरूले बोले, एमसिसीको विरोध गरेनन्, बोलेनन् भनेर मैले छोडेँ त बोल्न? म त बोलिरहेको छु नि त। मलाई ठिक लागेन एमसिसी, गलत लाग्यो, मलाई भ्रष्टाचार गलत लाग्यो, म बोलेँ। त मैले के गर्नुपर्छ मलाई पनि त भनिदिनु पर्यो नि। म त आह्वान गरिरहेको छु, हेर्नु, सार्वजनिक आह्वान, एक ठाउँमा आउनुहोस्, राजा जस्तो नबन्नुहोस् भनिरहेको छु, सामान्य नागरिक बनाउन जाउँ न जनताको बिचमा, कुट्छन् कुटिन दिउँ। गान्धीले भनेका छन्, एक त हान्छन् भने यता हान्न दिनुहोस्, कति कुट्लान्।
ठिक छ, भोलिको दिनमा हेम राज थापालाई हामीले कुनै एउटा टेबलमा डाक्यौँ भने तपाईँ आउनुहुन्छ देश बनाउने कार्यको लागि।
एकदम यो देशका लागि, यो मैले भनिसकेँ, यो देशका लागि म 10 वर्षसम्म 2 छाक मात्रै खाएर पनि काम गर्न सक्छु, 2 छाक मात्रै खाएर बिहान बेलुका, तर सही राष्ट्रका लागि हुनु पर्यो, देशका लागि हुनु पर्यो। तर म ती मान्छेहरूलाई फेरि साथ दिँदैन जो देशको नाममा गद्दारी गर्नेछन्। मेरो पहिलो प्रहार, जसरी मैले खड्ग ओलीमाथि प्रहार गरिरहेको छु नि, म गर्ने भए शेरबहादुर देउवामाथि पनि प्रहार गर्थेँ, किन गरिनँ भने नैतिक रूपमा पतित हो काङ्ग्रेस, आफ्नै हारेर थाङ्नामा सुताइएको पार्टी हो, हारिसकेको गए गुज्रेको पार्टीको विरोध गरेर के पाउँछ? उसले आफै एउटा प्रतिपक्षी बन्न सकिरहेको छैन, सशक्त आवाज उठाउन सकिरहेको छैन, उठ्नै सकिरहेको छैन लडेर, त्यो पार्टीको के विरोध गर्नु? विरोध त प्रधानमन्त्रीको गरेको हो नि, प्रधानमन्त्रीको विरोध मात्रै गरे होइन, विरोध मात्रै नलिदिनु होला कि अपेक्षा आशा पनि त होला नि त मनभित्र त, प्रधानमन्त्रीले गरिदिउन्, काश मेरो देशको प्रधानमन्त्रीले राम्रो गरिदिएको भए, मेरो देशको यत्रो मान्छेहरू नेपालमै किडनी ट्रान्सप्लान्टेसन गरिरहेछन्, मेरो देशको प्रधानमन्त्रीले यहीँभित्र गर्दा हुँदैन? मैले अघि पनि थुप्रै मान्छेहरूलाई भने, अहिले पनि भन्छु, यदि तपाईँको देशको हाम्रो देशको प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीलाई खर्चको अभाव भयो भने के तपाईँ हामी आफ्नो खाजा खर्च कटाएर प्रधानमन्त्रीलाई दिन सक्दैनौँ होला? त्यो इमान, त्यो गर्व आओस् नि मेरो मनभित्रबाट के मेरो देशको प्रधानमन्त्री वीर अस्पतालको शैयामा हुनुहुन्छ, म कसरी प्रधानमन्त्रीको विरोध गर्न सक्छु? आओ युवाओ, आफ्नो 10-10 रुपियाँ उठाएर हाम्रो देशको प्रधानमन्त्रीलाई उपचारका निम्ति छुट्याउँ, के भन्नु नसकौँ हामी? त्यति गए गुज्रेको मान्छे हो हामी, त्यति तुच्छ भाषा प्रयोग गर्ने मान्छे हो र हामी। तर जब राष्ट्रको नाममा गद्दारी गरियो, जब भ्रष्टाचारीहरूलाई संरक्षण गरियो, जब सार्वजनिक स्थानबाट कर उठाइएन, जब विश्वविद्यालयदेखि संवैधानिक अङ्गमा पार्टीका झोले कार्यकर्ता नियुक्ति गरियो, जब आफ्नो जन्मदिनमा पार्टीले बनाएको माघ 5 गते बनाइएको नियम कानुनलाई लत्याएर त्यसलाई भत्काएर तोडेर चार चारवटा हेलिकप्टर बुक गरेर चार्टर गरेर 10,000 मान्छे के अरे 6,000 मान्छेभन्दा बढीलाई भोज खुवायो, तब म मेरो देशको प्रधानमन्त्रीको कसरी चाहिँ रेस्पेक्ट गर्न सक्छु? सक्दिनँ नि त। त्यसकारण मैले प्रधानमन्त्रीको गाली गर्दै गर्दा, प्रधानमन्त्रीका गलत क्रियाकलापको विरोध गर्दै गर्दा भोलि म प्रति आवाज नउठ्ला भन्न सकिन्न। मैले एउटा कुरा तपाईँलाई जोडेँ, मैले विद्यार्थी नेताहरू बुढा भए, गलत भए, यिनीहरू चाहिँ राष्ट्रद्रोही भए, ठग्न थाले भनेपछि धेरै विद्यार्थी साथीले कुरा उठाए, हेमराज 2 वर्षपछि हामी तिमीलाई त्यो प्रश्न उठाउन सक्छौँ, तिमीलाई टिभीमा देख्यो भने भनिरहेछन् कि। मैले आजदेखि जान्नु पर्यो नि, होइन? साइकोलोजी एउटा 22 वर्षका विद्यार्थीहरू टियुमा डिग्री पढ्न आउँछन् भने म 28-30 वर्षको हुँदासम्म त्यहीँ बसिराखेँ भने अहिले नेविसङ्घका अङ्कलहरू भनिरहन, अनेरासुबीका बुढा रोगीहरू भनिरहने मैले भोलि मलाई उठाउँछन् नि त सवाल मान्छेहरू। त्यसकारण आज म एउटा चाहिँ अभियानमा एमसिसीको भ्रष्टाचारको, बेरोजगारको विरुद्धमा, अशिक्षाको विरुद्धमा बोल्दै गर्दा भोलि म पनि त्यस्तै भयो भने मान्छेले मलाई सवाल उठाउने छन् भनेर त मैले आजदेखि सोच्नु त पर्यो नि, मैले सही बाटोमा हिँड्ने प्रयास त गर्नु पर्यो नि। हो, मैले सही बाटोमा हिँड्दा हिँड्दै पनि यदि म गलत भएछु भने मेरो आलोचना हुनुपर्छ, मलाई गाली गर्नुपर्छ, मैले भने नि। र मैले जानी जानी यदि मैले गल्ती गर्छु भने मैले अघि नै भनिसकेँ, नेपालको राष्ट्रिय हाम्रो पहिचान, हाम्रो वीर निशानीलाई सिरुपाते धार लाएर राखिराख्नु होला।
ठिक छ सर, आशा छ सबै युवाहरूले पनि यस्तै सोच राखुन्, तपाईँ जस्तै होइन, देश बनाउने सोच राखुन्। तपाईँलाई समय दिनुभयो, समय र संवादको लागि एकदम धेरै धन्यवाद। नमस्ते।
एकदम धेरै धेरै धन्यवाद। भ्रष्टाचारको विरोध गरौँ, एमसिसीको विरोध गरौँ र अहिलेका भ्रष्ट मान्छेहरूलाई मैले भने अघि पनि पोखरामा चाहिँ कालो झण्डा देखाइएको छ। आज युवा विद्यार्थीहरूले कालो झण्डा देखाए, गिरफ्तार गरियो विद्यार्थीहरूलाई। गिरफ्तारीदेखि नडराउँ, शासकहरूले गर्ने भनेको नै गिरफ्तार हो। शासकहरूलाई लाग्छ हामीले सही गरिरहेका छौँ, तर मेरो त एउटा आग्रह छ, सुन्नुन् के प्रधानमन्त्रीले? होइन, हुन त अब मैले बारम्बार भन्दै आएको छु, प्रधानमन्त्री स्वास्थ्यसँग लडिराख्नु भएको छ, प्रधानमन्त्रीले रेस्ट गरिदिए, आराम गरिदिए हुन्थ्यो, अर्को कोही सुन्ने मान्छे त्यो ठाउँमा आइदिए हुन्थ्यो जस्तो लाग्छ। यदि प्रधानमन्त्री उहाँै भइराख्ने हो भने प्रधानमन्त्रीले आवाज सुन्न आवश्यक छ। कोहीले सुनाइदिउन् क्या प्रधानमन्त्रीलाई? सुन्नुपर्छ। प्रधानमन्त्रीले देशका युवाहरू के खोजिरहेछन्, के मागिरहेछन्? मैले प्रधानमन्त्री मागिरहेको छु, मैले सिंहदरबार मलाई चाहियो भनिरहेको छु? छैन के। मैले यो भनिरहेको छु, बेरोजगारको अन्त्य होस्, शिक्षाको जिम्मा राज्यले लियोस्, स्वास्थ्यको जिम्मा राज्यले लियोस्, युवाहरूले विदेश जान नपरोस्, भ्रष्टाचार नहोस्। मैले के गलत भने? यो कुरा प्रधानमन्त्रीले सुन्नुपर्छ, सुनाइयोस्। र मेरो आम दर्शकलाई आग्रह छ, कृपया सुनाउन सहयोग गरिदिनुहोस्। हामी कति सेयर गरेर हुन्छ अथवा प्रधानमन्त्री निकटका मान्छेलाई यो मेसेज, यो भिडियो फरवर्ड गरेर हुन्छ कि प्रधानमन्त्रीले युवाको आवाज सुन्नुपर्छ। यति भन्न चाहे। सशक्त गलत कुराको विरोध गरौँ, ठाउँ ठाउँमा प्रतिकार गरौँ। धन्यवाद, नमस्कार, जय देश।
हस्।